त्यही भएर किनेको हो क्या।
हेलो दर्शकवृन्द, नमस्ते सेवारो, तपाईहरुलाई धेरै धेरै स्वागत छ म विमल लिम्बू युट्युब च्यानलमा। र आजको हाम्रो स्पेसल भिडियो के छ भन्दाखेरि हामी चाहिँ जहिले पनि ड्युटीदेखि आएर भिडियो बनाउँछौँ र अब आज चाहिँ स्पेसल्ली हाम्रो केही खानेकुराहरू छ, खसीको आन्द्रा भुँडीहरूदेखि लिएर के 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 छ त्यो अहिले हेर्नु होला, सबै थाहा हुन्छ।
जाउँ खाना लिन जाउँ।
अब चाहिँ हामी भात लिन जान्छौँ।
हो
आजको यो स्पेसल
भटुवा
दाल त्यहाँ दाल छ।
कति खान्छ दाल? हालिदिउँ मतलब
ओइ ठिक ठिक मात्रै हाल,
अझै हालिदिउँ।
ओइ ठिक्क ठिक्क मात्रै हाल भन्दैछ, फेरि अझै हालिदिउँ भन्दैछ। ल भाइ, भाइलाई पनि दिनु कोसिस थाहा।
भ्लग गइरहेको ल ठिक छ। अँ
ल छिटो कोही अरू के छ?
एउटा
कुकुम्बर
कुकुम्बर त आज छैन यार।
ल लसुन निकाल्नु पर्छ।
भर्खरै आउँछ सेलरी पनि आउँछ।
लसुन खान्छ र
त्यही क्या, अस्ति नैको पैसा राखेको थियो, खर्च नि भएन, त्यही त हो नि। हिजो किनेको
तिमीले मलाई
भाइ लु यो कोसेली।
यसरी चोर्न गएको कि यसरी।
राकेश भाइ के को लागि जानु आँट्नु भएको फेरि?
हजुर खानु नि तपाईँहरू, चोर्न जानु पऱ्यो भने तपाईँहरू खानु नि।
ए खानुहोस् न, होइन होइन खानुहोस् न। रेडी रेडी छु।
रेडी छु आज मेरो लागि तिमीलाई।
आमामा हो रेडी छ अरे ऊ। ल गाइज, अब भने चाहिँ नि पार्टी सुरु हुन्छ है।
भएन के
हेर खाइगयो हो, अब हो यहाँ एउटा गरौँ भनेको त खाइपुग्यो त है।
ल म त रोटी खाएको नि, भात त खाएको छैन।
ल
आजको यही हो स्पेसल।
आजको स्पेसल भन्दाखेरि पनि ठिक ठिकै उयो लेमन पनि अलिकति खानु पर्ला के गरौँ।
यो चाहिँ मेरो चिसो हुन्छ नि त, मलाई चिसो हुन्छ नि त, त्यही भएर किनेको हो क्या। यो एसी हुन्छ नि त अनि रुममा, अनि त्यही भएर लगाएर सुत्ने हो क्या।
के गर्छ हो?
राकेश भाइ खाइयो ल।
हुन्छ हुन्छ, जे पाए त्यही नगर।
अब चाहिँ गजबको रहेछ थारूले बनाएको। ठिक छ पुरी पुरी ठिकै हुँदो रहेछ हौ। मैले तिनवटा खाएको छु बिहान।
तिम्रो त पुरी पनि दिँदो रहेछ त।
कहाँ दिन्छ हौ,
त्यो कसले बनायो?
होटलदेखि लिएर आएको नि हौ। अरे हो साँच्चै भने
मैले होटल लेखे जस्तो हुन्छ।
होटलदेखि लिएर आएको। बिहान यो लिन आएको थियो अनि खाँदा खाँदाखेरि तर झ्याउ के बनाउनु ठिक छ होइन, मैले बनाएको नि फेरि
कहाँ छ तिमी बनाएको भनेर यहाँ लेखेर भिडियो बनाएको खोइ।
होइन, भिडियो मैले बनाएको छ प्रमाण।
मैले बनाएको हो।
ल मैले पनि खाइदिन्छु है त त्यसो भए।
अब मामा पैसा पनि धेरै दिँदैन, खाने बस्ने हो, त्यसो भए टाप ठोकिदिने हो। आधार।
हाम्रो भाइ कता छन्? हजुरको के हाँसो लाग्यो?
आज अफिस गएको हो है?
गएन नि।
अफिस जानु पर्छ नि मामा। अफिस पनि फेरि जानु भने त्यो म्यानेजरलाई नै उयो गर्नुपर्छ क्या। अफिसमा गयो भने त तिमीहरूको म्यानेजरलाई भन, म्यानेजरले जे भन्छ त्यही गरिदिन्छौँ हामी त भन्छ।
सब उस्तो उस्तो कसलाई के भन्नु नि, केटाहरू कोही मान्दैन।
डर छेरुवाहरू छ क्या। त्यो एउटा दाइ त डराउनुहुन्छ, त्यो सानो सानो दाइ हुनुहुन्छ नि, को
राई राई तामाङ।
राई होइन, श्रेष्ठ कि के हो, खम्बु हो।
शम्भु उतापट्टिको।
सुरुमा झापालीले एउटा ठुलो हन्डीमा हालेको थियो, अनि मैले यसरी त हुँदैन यो त यार भनेर फेरि अर्को हन्डी ल्याएर तेल हालेर अनि चाहिँ पर बनाएर भुटेर अनि बल्ल गजब भयो कि यो, नत्र भने यस्तो नहुने थियो। त्यसले गर्दाखेरि आधा मैले बनाएको आधा झापाली भाइले बनाएको। यो भिडियो झापाली भाइले हेर्दैछ भने थाहा पाइहाल्छ। 5 किलो बनाएको नि, तर कति पनि नआउँदो रहेछ अन्तिममा सबै यसरी भुटेपछि त सबै 2 केजी 3 केजी दिने।
एक किलोले कति?
खै कति हो, म त जान्न त्यो भित्र। 1 किलोलाई त्यस्तै पर्ला नि, अहिले कति पर्छ नि, 1.5 किलो 1.5 केजी 2 केजी कति पर्ला। बनाउनु झ्याउ क्या, माल सस्तै हो, सबै रेस्ट टाइम त्यहीँ खर्चिनुपर्छ नि।
त्यो पानी ल्याऊ।
पख पख खोलिदिन्छु पाल जस्तो। भात त टन्नै सातसुत खाइसकेछु त यार,
अब त कति छिटो खाएको फेरि।
मिठो भएपछि म त कहाँ बाँकी राख्छु त। तर राम्रो भयो आज त्यो दिदीहरूले पनि अझ अलग्गै, उनीहरूलाई अलग्गै ल्याइदिनु भएको थियो, अलग्गै ल्याइदिएको।
कुन दिदीलाई?
तिम्रो दिदी छ त्यहाँ, नेपाली दिदी,
त्यो अलग्गै बनाए।
उनीहरूलाई अलग्गै 2 किलो। तिनीहरूले यसरी बनायो नि त के खान्थ्यो होला र।
अनि दुवै कसले?
अब उनीहरू अझ 1-1.5 किलो जति मटन छुट्टै राखेको छ झापालीले, शनिबार खान्छु भनेर एक्स्ट्रा के। अरे धेरै मिहिनेतले बनाइयो नि। 1 बजी 1:30तिर बोइल गरेर पानीमा फेरि धोएर पानी तारेर राखेर 3:30सम्म अनि बल्ल बनाएको।
4 बजी पकायो भने भएछ।
4 बजी होइन, 4:30, 4:45मा हामीले पकाएर भ्याएर भात लाउँदै थियौँ।
रेस्ट सबै सिद्धियो क्या आज। बिहानैदेखि पो त फेरि बिहान खाजा खाने टाइममा यता लिनु आउनु पऱ्यो। अनि 11 बजीतिर धुँदाखेरि, अनि 1 बजीतिर फेरि काटेर बोइल गर्दाखेरि, अनि बेलुकी फेरि निकै दिन भयो नखाएको होइन, निकै लामो समय पछाडि खाइयो। तर अस्तिको भन्दा त करोडौँ गुणा मिठो आयो। अब भोलि छुट्टी, हाफ छुट्टी, छुट्टी पनि नदिने भयो कम्पनीले, पैसा पनि काटिदिएको काटिदिएकै, गाह्रो बनायो। अलराजीमा आज त्यही पैसाकै बारेमा लफडा गरे होला।
मैले फोन गरेर सोध भन्दै थियो सुपरभाइजरले।
किन सोध्नु उसले, त्यो एक पैसा बोलिँदैन उसले, सोधेर के गर्नु?
किन सोध्नु, हाम्रो बारेमा एक बोल्दैन मुजी, यो फालिदिने हो
खै फालिदिनु कि लानु यार,
के उयो त के गर्छौ त्यो भन। धोइदियो
लानु पर्ला यार कहिलेकाहीँ यसो के यस्तै के के ल्याउँदाखेरि होइन। अनि फ्यालिदियो
अर्को टिप्पी पाउँदैन तिमीले किनेर लिएर आएको,
त्यो त वहीँ छँदैछ, त्यसमा त म ल्याउँदिनँ, अब प्लास्टिकमा ल्याउँछु, फ्यालिदियो है।
त्यसो त लिएर आएको। ल गाइज, हाम्रो खलास भयो अब डिनर।
ल
खजुर खाने भए आउनु के अरे।
सो फाइनल्ली हामीले चाहिँ भात पनि खाइसक्यौँ। आज चाहिँ अलिकति मनहरू तनहरू खुसी भयो र यहाँ सरसफाइ हुँदैछ। अब यो साथीले यहाँको जति पनि कार्यक्रममा प्रयोग भएको युज एन्ड थ्रो चिजहरूलाई फ्याँक्नको लागि जाँदैछ भने म चाहिँ पानी पिउन लागेको छु। र पानी पनि पिइसकेँ। अनि अब दुःख लाग्दो कुराहरू त तपाईँहरूले सुनि नै राख्नु भएको छ, पुरानो साथीहरूले। नयाँ साथीहरू हुनुहुन्छ भने पनि अब पुरानो भिडियो हेर्दै आउनुहोस् होला, सबै कुराहरू बुझ्नुहुन्छ। हामीलाई चाहिँ अहिले कम्पनीले अलिक मारकाम पारिरहेको छ। अनि त्यही हो, यदि विदेश आउनुहुन्छ भने नेपालदेखि सबै साथीभाइहरू इष्टमित्रहरू धेरै कुराहरू बुझेर आउनुहोस् होला, एउटा सिप सिकेर आउनुहोस् होला। पढे लेखेको हुनुहुन्छ भने राम्रो गरी आफ्नो त्यो पढाइको सिपहरूलाई सदुपयोग हुने ठाउँमा आउनु होला, म यही भन्न चाहन्छु। र अब बाँकी कुराहरू चाहिँ हामी अर्को भिडियोमा कुराकानी गर्नुपर्छ है त मित्रहरू।